नै वचन पुरा गर। सक्कली सुन मैले नै गायब पारेको हो भन्छु भनेर, मैले नै गायब पारेको हो भन्छु भनेर।
के ल्याङ ल्याङ गरिराख्यौ दिदी? जा कोदाली लिएर आइज त, जिउँदै खाल्टा खन्ड पुर्दिउँ, सर्प पनि मर्ने लाठी पनि नभाँचिने।
तैँले एकदम ठिक भनिस् भाइ, यसलाई यहीँ खाल्टो खनेर जिउँदै पुरिदिनुपर्छ। म कोदाली लिएर आउँछु।
म भन्छु।
खुरुक्क यति कुरा अघि नै मानेको भए जाडोमा हाम्रो मुखै दुख्दैन थियो। अनि के कुरा भन्छेस् रे भन त एकचोटि।
सक्कली सुन मैले नै गायब पारेको हो भनेर म सबै मान्छेलाई भन्दै हिँड्छु।
अहिले मुखले मात्र ठिक पार्ने होइन नि, भोलिबाट सबैलाई भन्दै हिँड्ने नि। हामी तपाईँको गोठालो हुनेछौँ। र अर्को कुरा, हामीले मार्ने धम्की दिएर यस्तो भन्न लगाएको भनेर छिरिक्क कसैलाई भनेको थाहा पाएँ भने सबैभन्दा पहिला तपाईँकी प्यारी छोरीलाई बाँसको टुप्पामा बाँधेर झुन्याइदिनेछौँ, याद राख्नुहोस्।
म यस्तो कुरा कसैलाई भन्दिनँ, मेरो विश्वास गर्नुस्। तर बिन्ती छ, मेरो छोरीको बारेमा यस्तो अपराध नसोच्नुस्।
तँलाई तँभन्दा छोरी प्यारो, हामीलाई साउ ब्याज भन्दा इज्जत प्यारो। त्यही भएर त खेलमा मजा आयो नि। एउटा कुरा कान खोलेर सुन सीता, कुमारको बाउले शङ्का लाएर सोध्न सक्छ, यदि कुरा बिगारिस् भने कुमारले भनेको कुरा याद होला के रे?
ल हाम्रो कुरा यति हो, भोलिबाट तेरो जागिर सुरु। घरको काम केही गर्नु पर्दैन, हिँड्न आमा हामी जाऊँ। अनि हामी सँगसँगै आउने होइन, अलिक पछि आउने।
हे भगवान, यो कस्तो परीक्षा लिँदैछौ मसँग? मैले कुन जुनीमा पाप गरेको थिएँ र आज सजाय दिँदैछौ? यदि यो धरतीमा साँच्चीकै भगवान छौ भने मेरो आँसु पुछिदिने कोसिस गर न, बिन्ती छ। म रुँदा रुँदै थाकिसकेँ। हुँदा हुँदै अब म यो समाजको अगाडि झुटो र साँचो बनेर झुक्नु परेको छ। अब म के गरौँ भगवान? हे भगवान, आज मैले सबैको अगाडि झुटो कुराको साँचो हो भन्छु भनेर कसम खाएकी छु। मलाई केही शक्ति दिनुहोस् अनि मेरो रामलाई कहीँ कतै अप्ठ्यारो नपरोस्।
जेठा कहाँ छ यस्तो जाडोको बेला, बाटो खर्च पनि दिन पाइएन, सल्लाह नगरी हिँडिहाल्यो। त्योसँग बाटो खर्च नि थियो कि थिएन, के खायो कहाँ बस्यो, साह्रै चिन्ता पो लाग्न थाल्यो।
बच्चा नानी चिया लिनु।
नातिनीले
तलको ठुली आमाले 500 रुपियाँ दिनुभएको रहेछ बाटो खर्च भनेर, त्यो पनि गाडी भाडा ठिक्क भयो होला। उहाँसँग त एक रुपियाँ पनि थिएन, के खानुभयो होला, कहाँ बस्नुभयो होला, न भोक भोकै बाटो बाटोमा हिँडिराख्नुभएको छ कि।
अब बल्ल बुझ्छ पैसाको महत्त्व। त्यो 500 रुपियाँ पनि धेरै भयो। भोक भोकै हिँडेर सहर पुग्नु पर्थ्यो, अनि बल्ल थाहा हुन्थ्यो दुःख के हो भनेर।
कति मैले मात्रै दुःख भोग्नु, कहिलेकाहीँ त दाइले पनि भोगोस् न।
छोरा मान्छे भएपछि सानोतिनो दुःख त भोग्नु परिगयो नि, त्यही पनि आफ्नै बुद्धिले हो क्या रे।
मामु, अब बाबा कहिले घर आउनुहुन्छ?
तेरो बाउले सहरमा पैसाको बोट रोपेको छ, अब टिपेर फर्किहाल्छ नि, किन चिन्ता गर्छेस्?
मैले हजुरलाई सोधेको छु र मेरै ममलाई सोधेको छु नि।
धेरै थुतुनो नचला है, भेटलिस झापट, खुब मसँग मुखमुखै लाग्दी रहेछ।
जस्तो आमा त्यस्तै छ छोरी चाहिँ पनि, एउटा कुरा भएमा खोज्न दिँदैन, जब फर्काइहाल्छ।
होइन, यो बच्चीसँग किन झगडा गर्छौ तिमी आमा छोरी, भन त? कहिले के भनेर झगडा गरेको छ, कहिले बुहारीलाई पिटेको छ, काम गर्न राखे हलीलाई पनि गर्दैनन् यस्तो व्यवहार त। बुहारी नातिनीसँग मिठो बोल्दैमा तिमीहरूको के जान्छ? कि सानो हुन्छौ? अरूको परिवार कति मिलेर बसेको छ भनेर सुन्न पाइन्छ, तर हाम्रो घरमा सधैँ झगडा भयो, तेरो परिवार यस्तो अरे भनेर सुन्नुपर्छ। किन बदनाम गर्छौ तिमीहरू आफूले आफूलाई, भन त?
घर परिवार राम्रो भएको सुन्नलाई त तपाईँको बुहारी पनि राम्रो हुनु पर्यो नि, होइन र? कि हामीले मात्रै राम्रो गरेर हुन्छ? गाउँलेको कुरा सुन्नुभन्दा पहिला आफ्नो बुहारीलाई पनि निहालेर हेर्नु नि, अनि छर्लङ्ग भइहाल्छ नि।
हो भने दिनभरि गाउँ चारे हिँड्नुहुन्छ, उल्टै हामीलाई नराम्रो सोच्नुहुन्छ, यथार्थ बुझ्नु पर्यो नि के हो?
यो कुरा चाहिँ मलाई पनि मन परेको छैन है बाबा। मैले सुनेको हिजो दिदीलाई पनि कुट्नु भयो अरे, भएको एउटा छोरीलाई पनि त्यसरी कुट्नुहुन्छ? हामीलाई चेली धेरै भएको हो र गल्ती गऱ्यो भने सम्झाउनु पर्छ त, त्यसरी कुटेर हुन्छ?
तिमीहरूले मलाई सिकाउनु पर्छ र? को राम्रो को नराम्रो मैले सबै देखिसकेको छु। बाबा आमाको पिटाइ खाएर कोही पनि सानो हुँदैन छोरी, तेरो पनि पालो आउँदैछ पराई घर जाने। सबै बुहारीको ससुरा म जस्तो बुझ कि कहाँ हुन्छ र? त्यसैले भाउजूको ठाउँमा उभिएर हेर्ने गर, ताकि भोलिको दिनमा तैँले पनि त्यस्तै दुःख भोग्नु नपरोस्। मेरो भनाइ यति हो।
अनि बुहारी पनि सबै तपाईँकी बुहारी सीता जस्तो अलक्षिणे नपर्ला भन्न सकिन्न होला नि, होइन र?
बुवा आमा भयो, अब हजुरहरू झगडा नगर्नुहोस्। किन मेरो कारणले जहिले पनि झगडा गर्नुहुन्छ? अब कोही पनि झगडा नगर्नु होला। सकेको दुःख म एक्लै गर्छु, कसैलाई दुःख दिँदिनँ। राम पनि सहर गइसक्नुभयो, अब ऋण पनि छिट्टै तिर्नुहुन्छ होला। हाम्रो घरमा झगडा हुने भनेकै ऋणकै कारणले होइन र? भयो, झगडा नगर्नुहोस् कोही पनि।
यहाँ बसेर भाषण नछाट, जे काम अराएको थियो त्यो काम गर खुरुक्क।
होइन, के काम हराएको हो र बुहारीलाई? मैले त केही पनि सुनेको थिइनँ।
जे काम लगाए पनि हजुरले सुन्ने गरी भन्नुपर्छ र बाबा, तपाईँको यही बानी खराब छ के?
त्यही त भनेको, बुहारीलाई काम लगाउँदा नि हजुरको काममा पुग्नै पर्छ र।
ल ल भइगयो बुहारी, के काम हराएको छ गर नि त।
सुन परवीन, आजबाट हाम्रो खेल सुरु हुन्छ, त्यो पनि तँदेखि।
होइन है कुमार, सधैँ सुरु मात्र भन्छस्, कुरा के हो? बाबाले मलाई गाली गर्नु भइसक्यो, गाउँ गाउँ डोलेर हिँड्छस् भनेर।
अलि छिटो गरौँ न।
लात्ती अनि गाईको दुध दुहुन कहाँ सजिलो छ र परवीन? अनि तैँले नै भनेको होइन बाउको सम्पत्तिले पुग्दैन भनेर। त्यही भएर यो बेला बाउआमाको कुरा सुन्ने होइन, मैले जे भन्छु त्यही मान्नुपर्छ।
अरे यार, काजीको छोरा हुँ, जे भए नि बाबा आमाको यो गाउँमा ठुलो इज्जत छ, अनि आफ्नो छोरा नबिग्रियोस् भनेर सम्झाउनु परेन त? भन्, अब के कुरा मान्नुपर्ने हो?
हामीले भाउजूलाई सक्कली सुन म आफैले गायब गराएको हो भनेर सबैलाई भन्दै हिँड भनेका छौँ र भाउजूले आजबाट सबैलाई मैले नै गायब पारेको हो सक्कली सुन भन्छु भनेको छ। त्यसभित्र त कालो अरिङ्गाल बन्नुपर्छ, किनकि त काजीको छोरा होस् र नक्कली सुन सक्कली भनेर दिँदा तेरो इज्जतमाथि कति नराम्रो दाग लाग्यो होला, त्यो तँलाई नै थाहा होला। अब त्यसको बदला तैँले कसरी लिने हो त्यो तेरो हातमा छ।
त्यो त हो कि। अनि सक्कली सुन तेरो भाउजूले साँच्चीकै गायब बनाएको हो त? नत्र भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ।
अब भाउजूले मैले नै गायब पारेको हो भनेपछि कुरै सकियो, किन डोरी बाटी बस्ने? आखिर गाँठो एउटै हो क्यारे। तर अर्को कुरा, छोरी मान्छेमाथि हातपात चाहिँ गर्नुहुन्न। तैँले मुखले सकेको भन्दा हुन्छ, बुझिस्?
ठिकै छ, मुखमा आएको पैसा गुमाउनुभन्दा बेले नै बन्ने होला। र तेरो भाउजूको आँखाबाट कसरी आँसु खसाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। गएँ म अहिले।
यो हो नि त खेल भनेको। दाई सहरको गल्ली गल्लीमा भिख माग्दै हिँड्छ, भाउजू यता मरेको लास भएर हिँड्छ। कुमार भनेको बाघ हो बाघ, जुन आफ्नो एरियाको मात्रै नभएर पुरै जङ्गलको राज गर्छ।
ठुलो मम्मी नमस्ते।
नमस्ते नमस्ते। होइन के हो, रुन्चे अनुहार लगाएर हिँडेकी छेस् त? राम सहर गएर न्यार्सो लाएर हो कि के हो? तेरो ठुलबाउ वर्षौँदेखि हराउँदा त म खुसी भएर हिँडिराखेकी छु। राम त त्यही सहरसम्म काम गर्न गएको त हो नि सीता, किन पिर मानेकी?
के गर्नु त ठुलो मम्मी, बिहे गरेदेखि आजसम्म एक दिन पनि छुटेका थिएनौँ, त्यसैले पिर मान्दिन भन्दा पनि यो पापी मनले मान्दै मान्दैन। अनि अस्ति राम सहर जाने बेलामा हजुरले खर्च दिएर पठाउनु भएको रहेछ। हजुरको यो गुण कहिल्यै भुल्ने छैन ठुलो मम्मी।
होइन है आमा, यो सीताले त अन्त्य कुरा मोडिरहेको छ त, अब के गर्ने?
तँ चिन्ता नगर छोरी, यसले जसरी पनि यो कुरा उकल्नुपर्छ, नत्र यो जीवित रहँदिन।
त्यो त मेरो कर्तव्य हो नि सीता, म पनि तिमीहरूको आमा नै हो क्यारे। मैले खर्च बोकेको छस् भनेर सोद्धा छैन भनेपछि मसँग भएको 500 झिकेर दिएको हो नि। के गुणको कुरा गरेकी? मलाई पर्दा तिमीहरूले नि हेरिहाल्छौ नि, होइन र?
त्यो त हो ठुलो मम्मी, तर पनि रामलाई लगाउनु भएको गुण मेरो लागि साह्रै अमूल्य रह्यो। अनि रिदम बाबु पनि काम गर्न जानुभएको छ भन्नुभएको होइन ठुलो मम्मी? कहाँ जानुभएको हो? सहरै जानुभएको भए त भेट हुन्छ कि?
खोइ सीता, हामीसँग त्यस्तो केही भनेको छैन, कता पो गएको हो? अनि तेरो अनुहार हेर्दा त धेरै पीडा भए जस्तो देख्छु, के भएको छ भन त सीता मलाई?
त्यस्तो केही पनि भएको छैन ठुलो मम्मी। अस्ति हाम्रो घरमा सुनको बारेमा झगडा भएको कुरा हजुरलाई थाहा छ होइन?
अँ सुनेको छु। किन, के भयो र फेरि भन त?
खासमा कुरा यस्तो हो,
होइन, यसले त हाम्रै पो बदनाम गर्न खोजेकी छे कि क्या हो छोरी?
मलाई पनि त्यस्तै लागिरहेछ आमा, यसले कुरा खुस्क्याउले जति छ। हामी त्यहीँ जाउँ आमा।
अह, त्यहाँ जानु हुँदैन, हामी झन् नराम्रो हुन्छौँ, बरु यतै बसेर सुन्नुपर्छ।
होइन के कुरा लुकाएर बोले कि भन्न मलाई बुझ्ने गरी।
त्यो सक्कली सुन मैले नै गायब पारेकी हो ठुलो मम्मी। यसमा अरू कसैको दोष नभएर मेरै दोष हो।
होइन सीता, के भन्छस्? मलाई त विश्वासै लागेन है तेरो कुरामा त। कसैले जबरजस्ती भन्न लगाएको हो कि के हो? हँ?
होइन ठुलो मम्मी, मलाई कसैले जबरजस्ती बोल्न लगाएको होइन, मैले आफैले बोलेकी हुँ। आखिर एक दिन सबैले थाहा पाइहाल्छन् भनेर मैले आजै स्पष्ट पारिदिएकी हुँ। ल ठुलो मम्मी, अहिले म जान्छु।
यसलाई कसैले भन्न लगाएको हुनुपर्छ। भरत बाबुलाई भेटेर सोध्न पर्यो।
सन्ध्याको खेल चान्चुने हुँदैन भन्ने कुरा तिमीहरूलाई थाहा भयो होला नि।
अब त प्रष्ट थाहा भयो आमा, तपाईँ जस्तोसँग खेल कसरी खेल्ने भनेर।
होइन, तपाईँहरू खुब खुसी हुनुहुन्छ त, लाखौँको चिट्ठा परे झैँ भएको चाहिँ के हो?
लाखौँको मात्र कुरो होइन छोरो, इज्जत पनि फर्किसक्यो हाम्रो। त्यो पनि सीताले आफूले आफूलाई गलत साबित गरेपछि। अब भने हामी हरेक कुरामा माथि हुनेछौँ।
यति सानो कुरामा त्यति धेरै खुसी हुनु राम्रो होइन आमा। हामीले सोचेको जस्तो सबै कुरा कहाँ भएको छ र?
त्यो पनि पुरा हुन्छ भाइ। रुखमा चढ्दा समात्ने हाँगा नै हाम्रो हातमा भएपछि रुख कसरी चढ्छन्, कि कसो आमा?
हो कुमार, अब त्यो सीतालाई तडपाई तडपाई राख्नुपर्छ, किनकि त्यो समाजबाट नराम्रो बनिसकी। न त त्यो मर्न नै सक्छ, न त्यो बाँचेर समाजको राम्रो बन्न नै सक्छ।
अझै समाजमा नराम्रो भइसकेकी छैन आमा। मैले परवीनलाई राम्रोसँगले पाठ पढाएको छु। जब परवीनलाई भेटेर सबै कुरा बताउँछ त्यसपछि पखेटा भाँचेको पर्या जस्तै हुन्छ सीता भाउजू। तपाईँहरू हेर्दै जानुहोस्।
ए भनेपछि भगवतीको लागि राम्रो केटा खोजिदिनु पर्यो मैले, होइन?
हो नि काजीबा, मैले छोरीको बिहे गरिदिने सोच गरेको छु। उमेर पुगेको छ, अर्काको घर जाने जातलाई किन बुढी कन्या बनाएर राख्नु, होइन र काजीबा?
तिम्रो कुरा पनि ठिकै हो भरत। उमेर पुगेको छोरीलाई आफूसँग राखेर नि पुग्दैन, तर छोरीको बिहे गर्न खर्च वर्च पनि चाहिँदो हो नि। राम्रो केटा हेरिदिने भए, राम्रो केटा हेर्न त तिमीहरूले पनि त्यही अनुसारको दाइजो दिन सक्नु पर्यो नि, होइन र?
त्यस्तो दाइजो दिन त कहाँ सक्छु र काजीबा, मिलेसम्म साटक सुटुक तरिकाले बिहा गरिदिनु पर्ला भनेको। हेर्नु न काजीबा, आमा छोरी भएर बुहारीलाई साँडे गोरीले छोपे झैँ गरी छोप्छन्। त्यति मात्र हो र, आमा छोरी मिलेर नातिनी आमा छोरीलाई म नभएको बेला मर्ने गरी पिट्दो रहेछन्। त्यही भएर राम सहर गएपछि नातिनीलाई म आफैले लिएर हिँड्ने गरेको छु।
चोरलाई लिस्नु चाहिँदैन भन्ने उखानै छ भरत। छोरीको बिहे गर्दैमा बुहारीले सुख पाउने होइन, किनकि कुमार पनि निकै डन बन्न खोज्दो रहेछ। मैले सबै कुरा सुनेको छु। छोरीको लागि केटा खोजिदिनु पर्ने भए म कोसिस गरौँला, तर मेरो ऋण तिरिसकेका छैनौ, कसरी छोरीको बिहा गरिदिन्छु खै?
त्यसो नभन्नुहोस् न काजीबा, म हजुरको ऋण पनि तिर्छु नि बिस्तारै। त्योभन्दा ठुलो पीडा मलाई घरभित्रैको छ। घर छोडेर कतै जाउँ भने पनि यता घरमा काटाकाट होला भन्ने डर छ। बरु छोरीको बिहा गरिदिन पाए म आफै जान्थेँ पैसा कमाउन।
अब छोरीको कारणले घर झगडा उब्जेको भए म साधारण खालको केटा हेरिदिन्छु नि त। काजीको हैसियतले त्यति त गर्नै पर्यो नि, होइन र?
हजुर काजीबा, त्यति दुःख चाहिँ गरिदिनुहोस् न, धर्मै हुन्छ हजुरलाई।
हजुरबुवा घर जाऊँ न, मलाई कस्तो पानी तिर्खा लाग्यो।
यस्तो जाडोमा के पानी तिर्खा लागेको है नातिनीलाई?
केटाकेटीलाई के जाडो के गर्मी। ल ल, नातिनीलाई पनि तिर्खा लाग्यो रे, अहिले म पनि जान्छु। त्यस्तो कोही केटा पाएँ भने लिएर आउँछु है त।
हस् काजीबा, म हजुरकै भर परेँ है त।
ल ल, ढुक्क भएर बस, अहिले म गएँ।
हस् काजीबा, हुन्छ, हिँड नातिनी घर जाउँ।
सानुकाजी नमस्ते।
नमस्ते नमस्ते। फेरि नक्कली सुन दिन हिँडेकी हो क्या हो सीता?
त्यस्तो होइन सानुकाजी, त्यो दिन मेरै गल्ती थियो, त्यसको लागि दुई हात जोडेर माफी माग्छु हजुरसँग।
ए भनेपछि सक्कली सुन लुकाएर नक्कली सुन मलाई दिएको थियौ होइन त?
हो सानुकाजी, सक्कली सुन मैले नै गायब पारेकी हुँ। गायब पारेको भन्दा पनि माइतीमा लगेर राखेकी छु।
वाह, कति राम्रो खेल खेल्दो रहेछौ होइन त? यदि त्यो सुन नक्कली हुनुमा मलाई दोष लगाएको भए यसको जिम्मा कसले लिन्थ्यो? जवाफ देऊ मलाई।
त्यही गल्ती भएर त हजुरसँग माफी माग्न आएकी हुँ। अबदेखि यस्तो गल्ती गर्दिनँ सानुकाजी। सक्कली सुन लुकाएर नक्कली सुन दिँदाखेरि यस्तो होला भनेर मैले कल्पना पनि गरेकी थिइनँ। बल्ल मेरो आँखा खुल्यो, मैले ठुलो गल्ती गरेकी रहेछु भनेर।
तिमीहरू गरिबको सोच पनि घटिया नै हुन्छ भन्ने कुरा यसैमा स्पष्ट हुन्छ, बुझ्यौ? मेरो साथीको सुन पसल थियो र केही भएन। यदि अरू कसैको पसलमा मैले सुन लगेर देखाएको भए मेरो इज्जत के बाँकी रहन्थ्यो भन त?
हो सानुकाजी, यसमा मेरै गल्ती छ। एउटा गरिबले हात जोडेर माफी मागेपछि हजुरले माफी दिनुहुन्छ होला नि।
ल ठिक छ, एकचोटिलाई माफी दिए, अब आइन्दा यस्तो गल्ती नदोहोरियोस् भनिदिएको छु।
बुहारीले यस्तो गर्न सक्दिनँ, किनकि आजसम्म यसले झुट बोलेको पनि छैन। केही न केही गडबड भएकै छ। एकचोटि बुहारीसँग गएर कुरा गर्नै पर्यो। ए भाउजू, आरामै हुनुहुन्छ?
आरामै छु बाबु, अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ?
हामी पनि आरामै भन्नु पर्ला भाउजू। अनि कता हिँड्नु भएको त?
म त तपाईँलाई नै भेट्न भनेर हिँडेकी थिएँ, बाटैमा भेट भयो। अनि के पारा हो बाबु, सीताको कुरा साँचो हो?
खोइ भाउजू, के साँचो के झुटो म आफैलाई थाहा छैन। किन के भन्थे र हाम्री बुहारीले?
उसले के भन्थे भन्दा नि सीताले बोलेको कुरो उसको अनुहारले साँचो बोलिरहेको थियो। सीताले त्यस्तो गर्नै सक्दिन, मेरो बुहारीको भन्दा सीताको कुरा विश्वास लाग्छ मलाई। तर उसले आज मलाई जे कुरा भनिन् उसको मनबाट भनेको होइन, कसैले धम्की दिएर भन्न लगाएको हुनुपर्छ।
के गर्नु त भाउजू, अहिले म लाटो जस्तो भएर सबैको कुरा सुनेर मात्र बस्नु परेको छ। बोल्यो भने आमा छोराछोरी सबै मैमाथि आइलाग्छन्। मलाई पनि थाहा छ भाउजू, मेरो बुहारीले त्यस्तो गर्नै सक्दिनन्। सीता मेरो बुहारी मात्र होइन भाउजू, देवी पनि हुन्। तर थाहा छैन कसले खेल खेलिरहेको छ। अघि सानो काजीलाई भेटेर माफी मागेको मेरै आँखाले देखेको हो, तर मैले हेर्न बाहेक केही रहेन। राम सहर जानु, यता बुहारीले यस्तो कुरा गर्नु, खोइ के भइरहेको छ बुझ्नै सकेको छैन।
यो खेल अरू कसैले खेलेको होइन बाबु, तपाईँको घरभित्रको मान्छेले खेलेको हो। भन्दा हजुरको मन दुख्ला, साँचो कुरा यही हो। हिजो सन्ध्याले पनि मेरो बुहारीलाई नराम्रोसँग मुख छाडिन अरे।
सन्ध्या भन्छे रोजिनाले पिट्न छोपी भनेर, तपाईँ भन्नुहुन्छ सन्ध्याले मुख छाडी भनेर। त्यही भएर त म बिचमा लाटो जस्तो भएर बस्नु परेको छ। हिजो बेलुका पनि आमा छोरी भएर पिट्दै रहेछन् बुहारीलाई। कुन दिन मार्छन् ती आमा छोरीले बुहारीलाई।
बाँधेर सिस्नु पानीले हान्नु न आमा छोरीलाई नै, के हेरेर बस्नुहुन्छ तपाईँ चाहिँ?
खै भाउजू, कहिलेकाहीँ त एकान्तमा गएर घुत्रुक्क मर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ मरेर बुहारीले त्यो घरमा खुसी मिल्छ र? ल बाबु, त्यही कुरा सोध्न भनेर आएको थिएँ, तपाईँलाई सोधिहालेँ, अब म गएँ।
हुन्छ भाउजू, दुःख पाउनुभयो, गुनासो नगर्नुहोला।
म किन गुनासो गर्नु बाबु, जसरी हुन्छ सीतालाई खुसी दिलाउनु होला।
सुन प्रवीण, भरतले कसरी छोरी पन्छाउने भनेर सपना देखिरहेको छ, त्यसैले त अलि जोगेर हिँड्ने गर। कुरा बुझिस्?
बाबा हजुर, मैले अलिक कुरा बुझिनँ नि, हजुरले के भनी बक्सेको?
तँलाई राम्रोसँग थाहा हुनुपर्छ गरिबको सोच घटिया हुन्छ भनेर। त्यसैले भरतको छोरीसँग धेरै नजिक हुनु नखोज, फेरि जिम्मा लगाउला नि तैँसँग।
बाबा हजुर पनि त्यस्तो गरिबको छोरीसँग नि पछि लाग्छु त म, त्यसको लागि कुनै चिन्ता नगरिस न।
मैले चिन्ता गरेको होइन छोरा, हामी काजी भएर मात्र हुँदैन, कानुन सबैलाई बराबर लाग्छ। पैसाले किनेको कानुन र इज्जतले किनेको कानुनमा फरक पर्छ। म चाहन्छु छोराको कारणले गर्दा मेरो इज्जत कानुनको ढोकामा गएर झुक्न नपरोस्।
हजुरले त्यस्तो केही नसोचियो बुवा हजुर, हजुरहरूले खोज्दिएकै केटीसँग बिहे गर्नेछु। गाउँका झारपातसँग कहाँ सम्बन्ध बनाउँछु त बुवा हजुर, मैले कल्पना पनि गरेको छैन।
मैले भन्नु यति हो प्रवीण, बाँकी तेरो विचार।
हस् बुवा हजुर। आफूले गरेको शिकार र अरूले गरेको शिकारको स्वादै फरक हुन्छ नि बुवा हजुर, हजुरलाई यस्तो कुरा के थाहा?
बुबा, किन यता आएर बस्नुभएको? फेरि निराश पनि देखिनु भएको छ। के भयो हजुरलाई?
खोइ बुहारी, आजभोलि मलाई एकान्त नै प्यारो लाग्छ। सायद घर परिवारको माया धेरै पाएर होला।
बुवा, किन यस्तो कुरा गर्नुभएको? कसले के भन्यो र?
मैले त त्यस्तो नराम्रो केही भने जस्तो लाग्दैन।
मैले तिमीलाई भनेको छु र। अनि बुहारी, आज मैले जे देखेँ त्यो के हो? मलाई नढाँटी भन त बुहारी।
के देख्नुभयो र बुवा हजुर? मलाई त केही पनि थाहा छैन त।
तिमी कुरा लुकाउन नखोज बुहारी, सानो काजीसँग गरेको कुरा सबै मैले सुनेको छु। तिमीलाई कसले भन्न लगाएको हो? मलाई सिधा सिधा भन। बुहारी, के भयो? तिमीलाई मेरो कुरा मन परेन? मैले त्यस्तो भन्न खोजेको होइन, म त तिम्रै पक्षमा छु, किनकि झुटो र साँचो छुट्याउन सक्ने मान्छे हुँ। तिम्रो बोलीमा झुटो निस्केको छ र अनुहारले साँचो बताइरहेको छ।
मलाई कसैले झुटो बोल्न लगाएको होइन बुवा, म आफैले बोलेकी हुँ। र सक्कली सुन मैले नै गायब बनाएकी हुँ, हजुरहरूलाई नभनेकी मात्र हुँ। बरु सबैजना घरमा बसेर सल्लाह गरौँ न बुवा। मैले यो कुरा सबैलाई भन्नुपर्ने छ। आउनुहोस्, सबैजना बसेर गफ गरौँला।
बुहारी, तिमीले जति नै कुरा लुकाए पनि अनुहारले एक एक गरी बताइरहेको छ।
राम बाहेक सबैजना घरमै हुनुहुन्छ। आज म साँचो कुरा भन्दैछु। बाँकी सजाय के दिनुहुन्छ हजुरहरूको हातमा छ।
के कुरा भन्नु, सजाय त कानुनले दिइहाल्छ नि, हामीले किन दिनु पर्यो?
कानुनले दिए पनि कानुनसम्म पुर्याउने हजुरहरूको हात हो, त्यसैले भनेकी नि बाबु।
तेरो साँचो कुरा के हो त्यो चाहिँ बता न, किन कुरा घुमाएर बसिराखी?
खासमा त्यो सक्कली सुन मैले माइतमा लगेर राखेकी छु।
बुहारी, तिमीले जति नै कुरा लुकाउन खोजे पनि तिम्रो अनुहारले बताइसकेको छ। तिमीलाई कसले यो कुरा भन्न लगाएको हो त्यो चाहिँ भन त यहाँ।
होइन है बाबा, तपाईँकै बुहारीले आफै कुरा खोलिराखेको छ त, अब के सुन्न बाँकी छ भन्नुहोस् त? कि बुहारीले गरेको गल्ती पनि सही हुन्छ, अझै बुहारीको पक्षमा हुनुहुन्छ?
त्यही त भनेको, यत्रो मान्छेको अगाडि उसैले माइतमा लगेर राखेको छु भनेपछि पनि अझै उतैपट्टि लाग्नुपर्छ त।
हजुरहरू कोही पनि झगडा नगर्नुहोस्। मैले गरेको गल्ती हो, मलाई नै सजाय दिनुहोस्, बिन्ती छ।
मामुले झुट बोल्नु भएको हो। मामा घर नजानु भएको कति भयो? तपाईँ किन सबैको नराम्रो बन्न खोज्नुहुन्छ मामु, भन्नुहोस् त?
अहिले एकै झापटमा तोरीको फुल देखाइदिन्छु अनि थाहा पाउँछेस्। मैले जे गरे पनि किन तँलाई नै थाहा हुनुपर्छ? जा तेरै बाबुबा ठाउँमा बस्नु पर्दैन मसँग। बच्ची भएर ठुलो मान्छे बोलिरहेको ठाउँमा प्याच्च बोल्नुपर्छ? कसले सिकायो हँ तँलाई बोल्न?
तिमीहरूले जेसुकै भन, नातिनीले भनेको कुरा सही हो। बच्चा बच्चीले कहिल्यै झुट बोल्दैनन्, याद राख तिमीहरूले।
धेरै ठुलो टङ्का नगरे हुन्छ, तपाईँको बुहारीले यथार्थ भनिसकी त। अझै पनि बुहारीको पक्षमा लाएर बोल्नुहुन्छ कि समाज जम्मा पारेर सजाय दिलाउने हो?
तिमीहरूलाई के लाग्छ? बुहारीले बोलेको कुरा के सत्य हो जस्तो लाग्छ? आजसम्म सीताले कसैको अगाडि झुट बोलेर हिँडेकी छैन। यदि समाज जम्मा पार्नु पर्यो भने सजाय बुहारीले होइन, तिमीहरूले भोग्नुपर्छ, बुझ्यौ?
ए बाबा, तपाईँले जति नै गीत गाए पनि हुनेवाला केही छैन। समाज जम्मा पार्नुहोस्, भाउजूलाई सजाय दिलाउनै पर्छ। रामे पनि यही कुरा थाहा पाएर नै सहर भागेको हो, नत्र एक्कासी किन गयो घर छाडेर? शङ्का त यहीँ छ।
हो, यो कुरामा धेरै शङ्का छ। आफ्नै बुढीले सुन लुकाएको थाहा पाएर सहर भागेको हो।
यो विषयमा रामलाई केही पनि थाहा छैन। मैले नै गाली गरेर काम गर्न पठाएको हो। त्यत्तिकै रामलाई आरोप नलगाउनुहोस्, बिन्ती छ।
तिमीहरूलाई यो बच्चीको आँसुले सराप छ, याद राख।
यत्रो खाना सराप छ, हामीले खाना नदेई भोक भोकै रुवाएको हो र नचाहिने स्वाङ।
सीता, यदि म चाँडै मरिहालेँ भने तैँले तँलाई माया गर्ने र धनी केटा खोजेर बिहे गरेर जा है।
होइन, के बोल्नुहुन्छ राम? को पहिला मर्छ कसले देखा हुन्छ र? तपाईँभन्दा पहिला म मर्न पनि त सक्छु नि। अनि अर्को कुरा, धन सम्पत्तिको लागि भनेर आएकी होइन, आफ्नो भाग्यले जहाँ डोराएर लिएर आयो त्यहीँ आएकी छु। धन सम्पत्तिले कसलाई पुगेको छ र राम? त्यो त एउटा मान्छेको सोच मात्र हो। माया भनेको आफूलाई भन्दा धेरै मलाई माया गर्नुभएको छ, अनि किन यस्तो कुरा गर्नुहुन्छ?
खै सीता, यति धेरै ऋण छ, कतै टाढा पैसा कमाउन जाउँ भने पनि बा तिमीहरूलाई के हुन्छ कि भन्ने पिर हुन्छ। त्यति मात्र नभएर पैसा कमाउन जाँदा एउटा कुनामा अलपत्र परेर मर्छु कि, यदि मरिहालेँ भने तिमीहरू आमा छोरीको के हालत होला भन्ने सोच आउँछ। त्यही भएर दुखेसो पोखेको नि।
राम, जस्तो सुकै दुःख आए पनि सहेर हिँड्ने क्षमता छ ममा। हजुरलाई कसैले नराम्रो वचन गर्यो भने त मेरो मन दुख्छ। म त भगवान्सँग यही कुरा माग्छु, जस्तो सुकै दुःख आइपरे पनि म सहन तयार छु, तर मेरो रामलाई कहिले केही नहोस् र हामी छुटिएर कहिले अलग हुनु नपरोस्। ऋण भनेको त सबैलाई हुन्छ राम। अनि कुमार बाबु पनि विदेश जानुभएको छ, उहाँले पनि कमाउनुहुन्छ। बरु हामी घरमै बसेर दुःख गरौँला, खसी पालौँला, कुखुरा पालौँला, अनि बिस्तारै ऋण तिरौँला, हुन्न र?
तैँले भने जस्तो सजिलो कहाँ छ र सीता? आमाले दिन के गाली गर्नुहुन्छ, काम खोजेर गर, पैसा कमा भनेर। हुन पनि हो, छोरीलाई पढाउनु पाए त्यसले केही गर्थे कि? हामीले नपढेर यस्तो दुःख भोग्नु परेको छ।
चिन्ता नगर्नुहोस् राम, एक दिन सबै सपना पुरा हुन्छ, बुझ्नुभयो? म छु नि हजुरको हर दुःख सुखमा साथ दिने, किन पिर लिनुहुन्छ?
ओए करण, यसको ब्यागमा पैसा र मोबाइल छ कि के हो? ब्याग त सिरानी लगाएर सुतेको छ त।
त्यही त है, मान्छे हेर्दा पनि ज्याङ्गो छ, थाकेर सुतेको होला। ब्याग तान।
को तपाईँहरू? किन मेरो ब्याग तान्नु भएको?
धेरै ठुलो आवाज नगर, खुरुक्क तँसँग के के छ निकाल, नत्र भने तँलाई यहीँ सिधाइदिन्छु, बुझिस्?
म गाउँदेखि काम गर्नु भनेर सहर आएको, मसँग केही पनि छैन। बिन्ती छ मलाई केही पनि नगर्नुहोस्।
धेरै नाटक नगर, हेर्दाखेरि धनी बाउको छोरा जस्तो देखिन्छस्। तँसँग जे जे छ खुरुक्कै निकाल।
रूप हेरेर नहुँदो रहेछ, बरु छ भने अलिकति पैसा दिन्न, साह्रै भोक लागिरहेछ।
हेर भाइ, तेरो गाउँ होइन यो, हाम्रो सहर हो, हाम्रो। तँ जस्तोलाई मार्नु भनेको कुकुर मारे जस्तै हो। ले ब्याग।
यो ब्यागमा मेरो कपडा मात्रै छ, अरू केही छैन, मेरो कुरा विश्वास गर्नुहोस्।
यो मुलाले हामीलाई चिनेकै रहन्छ।
बरु मेरो यो ब्याग लानुहोस्, मलाई केही पनि नगर्नुहोस्।
मर्छस् मर्छस्। साला साँच्चीकै भिखारी पो रहेछ। यसलाई यहीँ सिध्याएर जाने हो कि के हो करण?
ओइ भिखारी, यो सहरमा पैसा नपुगे किन आइस? तँलाई बाँच्न मन छैन?
यो पैसा नभएर त पैसा कमाउनु सहर आएको। सक्नुहुन्छ भने एउटा काम लगाइदिनुहोस् न।
होइन, तैँले हामीलाई ठेकदार सम्झेछस् कि के हो भाइ?
भोलिदेखि तँलाई यो ठाउँमा देखेँ भने मारेर बिसमती खोलामा बगाइदिन्छु, बुझिस्?
ए करण, साह्रै हात मेरो पनि चिलाइरहेछ, एक दिएर आऊँ कि के हो?
के सोचिरा, एक दिएर आइज न, अहिले फेरि मामा आउँछ डन्डा लिएर।
हामी यो एरियाको डन हो, चिनिराख।
तिमीले जे गर्यौ एकदम गलत गर्यौ। तिमी जस्ती नारीले गर्दा हाम्रो समाजमा हामी बुहारीहरूलाई छुट्टै दृष्टिले हेर्छन् र हेप्छन् अनि छोरी र बुहारीलाई छुट्याउँछन्, बुझ्यौ तिमीले?
दिदी, मैले के चाहिँ नराम्रो काम गरेर यस्तो गरी भन्नुभएको? मैले सोच्ने गर्थेँ अरूले नबुझे पनि हजुरले त बुझ्नुहुन्छ भनेर, तर आज आएर हजुरले पनि यस्तो गाली दिनुभयो। आखिर मैले के चाहिँ गलत काम गरेको छु र समाजै बिग्रिने गरी?
हेर सीता, तिम्रा झुटा कुराले तिम्रा घरका सासू नन्द अनि देवर त खुसी होलान्, तर यो गाउँ समाजले तिमीलाई थुक्छन्, घृणा गर्छन्। तिमीलाई थुक्ने समाजले हामीलाई पनि त्यही व्यवहार गर्छन् नि, होइन र? मैले तिमीलाई बार बार सम्झाइराखेकी थिएँ धेरै सोझी नबन भनेर, खै तिमीले कुरा बुझेको?
के गर्नु त दिदी, मेरो बाध्यता नै यस्तै छ। कतै दुःख पोख्न जाने ठाउँ पनि त छैन। माइतमा गएर बाबा आमाको काखमा बसेर डाको छोडेर रुन मन छ नि दिदी, तर के गर्नु? जन्म दिने बाबा आमा न हुन्। आफ्नै हातले जन्माएर पठाएकी छोरीले मलाई अन्याय पर्यो भनेर सुनाउन जाँदा ती बाबा आमाको मन कस्तो हुँदो हो? त्यही भएर एकमुठी सास रहन्जेल जति नै पीडाहरू आए पनि पचाएर हिँड्ने हिम्मत गरेकी छु। तर हजुर पनि मैमाथि खोट लगाउनुहुन्छ। हामी त साइनोले जोडिएका दिदी बहिनी हौँ, होइन र दिदी?
त्यही भएर त तिमीलाई पाइला पाइलामा साथ दिइराखेकी छु, तर तिमीले बुझ्न सकेनौ। अरू कुरामा त ठिकै थियो, जब सुनको विषयमा तिमी आफू दोषी बन्दा मलाई कति पनि चित्त बुझेको छैन। एकछिनलाई मैले माने तिमीले नै सक्कली सुन माइतमा लगेर राखेको हो भनेर। अब तिमी आफै भन, यो कुराको तिम्री छोरीको शिरमा हात राखेर कसम खान सक्छौ? सक्दिनौ नि, किनकि यो काम तिमीले गरेकै होइन। यदि तिम्रो सासू र नन्दले माइतमा राखेको सक्कली सुन लिएर आइज भन्यो भने तिमी कहाँबाट लिएर आउँछौ? जवाफ देऊ मलाई। कि बाबा आमाको घर जग्गा बेचेर ल्याउँछौ?
तिमीले जुन कुरा बोल्यौ त्यो कुराले गर्दा अबदेखि आफ्नै श्रीमान र ससुराले पनि तिमीलाई घृणा गर्छन्, थाहा छ तिमीलाई?
तपाईँ जेसुकै भन्नुहोस् दिदी, मैले सक्कली सुन माइतमै लगेर राखेकी हुँ। तर मलाई थाहा थिएन सुन फुकालेर ऋण तिर्नुपर्छ भनेर। तर के गर्नु, समय र परिस्थितिले गर्दा आफ्नो शरीरको गहना फुकालेर साहुलाई दिनु पर्दो रहेछ। फेरि सानो काजीलाई सुन फुकालेर दिने बेलामा सम्झना पनि आएन नक्कली सुन हो भनेर। के गर्नु दिदी, आफ्नो शरीरको गहना फुकालेर ऋण तिर्दा सास नै निकालेर दिए जस्तो अकमक्क हुँदो रहेछ। घरको झगडाले गर्दा सानो काजीलाई भेटेर गहना फुकालेर दिइहाले। पछि सानो काजीले नक्कली रहेछ भनेपछि पो बल्ल मेरो होस आयो। फेरि त्यति बेला सक्कली सुन माइतमा राखेकी छु भन्न पनि सकिनँ। अब यति बेला आएर म सबैको नराम्रो हुनु परेको छ, के गर्नु त दिदी?
झुट, एकदम झुट। तिमीले जति नै झुट बोले पनि तिम्रो अनुहारले एक एक गरी साँचो बताइरहेछ। अब म तिमीलाई केही भन्दिनँ, तिमी आफ्नै खुसी गर, गएँ म।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी।
सीताको बारेमा के सोच्नु भएको छ बुढा? मैले हिजै भनेको थिएँ समाज जम्मा पार्नु भनेर, बिर्सिनु भयो?
तिमीहरू धेरै समाज समाज भनेर नबस है, फेरि समाज जम्मा पारेको दिन तिमीहरूकै शिर चैतको घामले ओइलिएको झार जस्तै होला। सुन किनेको पसल बिर्सनी अनि बिल मुसाले खायो भनेर बहाना गर्ने तिमीहरू, र सक्कली सुन माइतमा लगेर राखेको छु भनेर झुट बोल्ने बुहारी सबै उस्तै हुन्। अबदेखि त्यो सुनको बारेमा मलाई केही भन्ने होइन, हगाइसकेँ म।
बाबा, हजुर अझै पनि सीता भाउजूकै अन्धभक्त जस्तै हुनुभएको छ है। समाज जम्मा पार्छु भन्नु बित्तिकै सीता भाउजूले सक्कली सुन मैले माइतमा लगेर राखेको छु भनेपछि सजाय दिलाउनु पर्ने होइन र? हामीले बजारमा गएर प्रहरी चौकीमा उजुरी दिने सोचिसकेका थियौँ। आफ्नै घरको केस हो, किन चौकी जानु, समाजले नै मिलाउँछ भनेर मात्र तपाईँको बाटो हेरेको हो कि कसो दिदी?
त्यही त भनेको, तपाईँ किन कुरा बुझ्नुहुन्न बाबा? अस्ति सानो काजीले नक्कली सुन रहेछ भन्दा हजुरलाई लाज लागेन? धन्न काजीको छोराले बुइ बुइ पारेको छैन र हजुरको शिर ठाडो छ, नत्र भने चैतको घामले खाएको झार जस्तो शिर हाम्रो होइन तपाईँको हुने थियो, बुझ्नुभयो?
भयो भयो, तिमीहरूको बाउलाई सम्झाएर लाग्ने मान्छे होइन। अब जे गर्छे यो सन्ध्याले गर्छे। कि यसले यो घरमा सक्कली सुन लिएर आउँछ, नत्र यो घरबाट निस्किन बाध्य हुनुपर्छ।
बाँधेर सिस्नु पानीले झ्याम्की झ्याम हान्नुपर्छ आमा, अनि ठिकमा आइहाल्छ नि।
ओए फुच्ची, तेरामा खोइ कहाँ गयो?
खै कहाँ जानुभयो मलाई पनि थाहा छैन।
तेरो आमा कहाँ गयो भन्ने कुरा तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
कस्तो कुरा गर्नुभएको क्या हजुरआमा? मामुले त मलाई केही त भन्नु भएन, अनि कसरी थाहा हुन्छ त?
थाहा भयो नि भन्नु पर्यो नि, कम्ती कि छियो?
धेरै गाली नगर्नु है फुपू, ममलाई बोलाउनु न, आइहाल्नुहुन्छ नि।
धेरै ठुलो कुरा नगर है, भेटिस झापड।
काम गर्नु पर्दैन, घरमा बस, पालै पालो बच्चीलाई गाली गर, त्यति भए खाना आइहाल्छ नि।
अनि अस्ति दाइसँग विदेश जाउँ भनेर सल्लाह गरेको होइन कुमार, अहिले किन चुपचाप? अनि साउको ऋण झगडा गरेको भरमा तिरिन्छ?
जाँदिनँ म विदेश, मलाई मात्र लाग्ने हो ऋण, म त यो घरको कान्छो छोरा हो, बसी बसी खान्छु।
यस्ता छोराहरूले कसरी प्रगति गर्छन् र खै? केही भने कि झनक्क रिसाइहाल्छ।
धेरै हेपेर बोल्ने होइन मेरो छोरालाई, आफू चाहिँ कुन गतिलो हो र?
यो झगडा बन्द गर्नुहोस् तपाईँहरू। कसरी हुन्छ सक्कली सुन झिकाउनेतिर लाग्नुपर्छ।
परवीन, अब तँ सहर जा, अब तँ सहर जा, अब तँ सहर जा। मेरो दाइको खुट्टा भाँच्दै आइज 2-4 महिना थला पर्ने गरी, अनि हामी यता मजाले खेल खेल्नुपर्छ।
जहाँ अब खेल खेल्न पनि तेरो दाइको खुट्टा भाँच्नुपर्छ र हाम्रो बिचमा कोही आउन सक्दैन, बुझिस्?
तँलाई मेरो दाइको बारेमा केही थाहा छैन, अलि मूर्ख छ त्यो रामे। यदि हाम्रो खेल पुरा नहुँदै त्यो आइपियो भने मुखमा आएको पैसा फुत्किँदैन।
त्यसो हो भने त केही सोच्नै पर्छ। म फेरि सहर जानै पर्दैन। त भन्न मात्रै, मेरो केटाहरूको ग्याङ छ सहरमा। मैले एक कल गरेको भरमा काम गर्न तयार हुन्छ केटाहरू। जे भयो नि काजीको छोरा पो हुँ त।
त्यसो भए तेरो केटाहरूलाई भन सहरको कुना कुनामा खोज, अनि जहाँ भेट्छस् ती ठिक पार्दै भनेर। तर मर्न चाहिँ भएन, किनकि दाइसँग मेरो छुट्टै हिसाब छ, त्यो चुक्ता गर्ने बाँकी छ, बुझिस्?
सम्झी, काम भयो भनेर म अहिले नै गएर केटाहरूलाई खबर गरिदिन्छु। भोलि बिहानसम्म तेरो घरमा खबर आउन सक्छ, त्यति बेला कुरा बिगार्लास्, अलि होस गर।
त्यसको लागि तँ कुनै पिर नगर, नुनको सोझो गर्न राम्रोसँगले आउँछ मलाई। बरु तँ गइहाल, कुनै एकान्तमा गएर भन केटाहरूलाई।
हुन्छ, म गएँ अहिले, भरे भेटौँला।
के गर्नु दाइ, सम्पत्तिको लागि आफ्नै दाजुभाइ पनि दुश्मन बन्छ भन्ने उखानै छ। अब 2-4 महिना थला परेर बस।
मामु, तपाईँ यता किन आएर बस्नु भएको भन्नुहोस् त?
घाम ताप्न आएकी नि, अनि तँ चाहिँ किन यहाँ आएकी त? म जहाँ गएँ त्यहीँ आउनुपर्छ।
घरमा त हजुरको कुरा काटेको मात्रै सुन्नुपर्छ, त्यही भएर हजुरलाई खोज्दै आएको नि।
काट्न दे है छोरी, उनीहरूले कुरा काटेर मेरो आयु घट्ने होइन के रे?
त्यस्तो नभन्नु न के मामु, कति सानो हुन्छ। फुपू र हजुरआमाले सिस्नुले हिर्काउने भन्नुभएको छ।
अरू के के भन्नुभएको छ छोरी मलाई भन त?
काकाले त पुलिसमा उजुरी दिनुभयो भनेर भन्दै हुनुहुन्थ्यो। हजुरबुवालाई त तिनजना भएर गाली गर्दै हुनुहुन्थ्यो।
के गर्छस् त छोरी, तेरो मम्मीको भाग्य नै यस्तै छ, जति राम्रो गर्न खोज्यो त्यति नराम्रो हुन पुग्छ। हिँड्छौँ घर। काजीबा नमस्ते।
नमस्ते नमस्ते। के छ खबर सीता?
ठिकै छ काजीबा। अनि कता हिँड्नु भएको हजुर? बाटो त हाम्रै घर जाने हो।
अँ, तिम्रै घरतिर हिँडेको थिएँ। ससुरा घरमै हुनुहुन्छ सीता?
खै काजीबा, घरमै हुनुहुन्छ होला, जानुहोस् न, के कति काम थियो।
तिम्रो नन्दको बिहे गरिदिने अरे, केटा हेरिदिनु पर्यो भनेर भन्दै थियो अस्ति, त्यही भएर भेट्न हिँडेको।
ए हो र काजीबा, यो विषयमा त मलाई केही पनि थाहा छैन, जानुहोस् न घरमै।
तिमीसँग पनि केही कुरा सोध्नु थियो सीता। तिम्रो आजभोलि खुब चर्चा छ गाउँमा, कुरा के हो?
अब म जस्ता नारीको चर्चा हुनु भनेको त सौभाग्य हो नि काजीबा। अनि के रहेछ त्यस्तो चर्चा चाहिँ?
तिमी त खुब खेलाडी छेउ अरे, सक्कले सुन माइतमा लगाएर राखेको छेउ रे। अनि बिहे गरेको नारीको नाक कान बुच्चै छ त। खासमा तिमीले गर्न खोजेको के हो भन त?
अरू त के होइन काजीबा, आफ्नो गहना सुरक्षित राख्न खोजेकी मात्रै हुँ। नक्कली सुन त छ घरमा, लगाउनै बिर्सेछु।
खालि झुट नबोल्नु है मामु, काजीबासँग साँचो कुरा बोल्नु न, अनि निया हेरिहाल्नुहुन्छ नि।
लुखा जति भने पनि नलाग्ने काजीबाले तँलाई सोध्नु भएको छ र भने कि अहिले कुकुरको मुखमा खसालै फेरि भेट्लिस् नि।
सीता, तिमीले यो बच्चीलाई पिटेर जित्न नखोज। तिम्रो ससुराले मलाई सबै कुरा भनिसक्नु भएको छ। नढाँटिकन भन त, यथार्थ के हो?
काजीबा, मैले जे भने अनि गाउँमा जुन चर्चा छ यथार्थ त्यही हो, अरू केही होइन।
कहिलेसम्म झुकेर हिँड्छौ सीता? यही पाराले हो भने तिमीलाई गाउँ समाजले पनि थुक्न थाल्छ, बुझ्यौ?
साँचो कुरा भन्दा थुक्ने समाजको मुख बन्द गर्न सक्दिनँ काजीबा।
लौ जेसुकै गर।
मेरो घर बिग्रिने भयो भाउजू, अब केही उपाय दिनु पर्यो तपाईँहरूले।
अब हामीले के उपाय दिनु र बाबु, हाम्रै हरिबिजोग छ। तपाईँको दाइको अहिलेसम्म केही अत्तो पत्तो छैन, खै के भन्नु मैले। तपाईँको घर परिवार राम्रो हुनलाई भगवतीको बिहे गरिदिनु पर्छ, अनि कुमारलाई विदेश पठाइदिनुहोस्, अनि बल्ल राम्रो हुन्छ, नत्र भने मसान घाट बन्ला। बेलामा विचार गर्नुहोस् है बाबु।
मैले पनि सोचेको त्यही हो भाउजू, छोरीको बिहे गरिदिनलाई काजीसँग कुरा राखेको छु। एउटा इमान्दार केटो हेरिदिनुहोस् भनेको छु। कुमारलाई पनि विदेश जा भनेको उल्टै खाउँला जस्तो गर्छ, के गर्नु खै?
ठिक सोच्नुभयो बाबु, भगवतीको बिहे गरिदिनै पर्छ। आमा छोरी भएर खुब यातना दिँदा रहेछन् सीतालाई। मेरो कुराको विश्वास गर्नुहोस् या नगर्नुहोस् बाबु, तर सीता जस्तो बुहारी पाउनु तपाईँहरूको भाग्य हो। आजभोलिको जमानामा यति सोझी बुहारी पाउनलाई धेरै गाह्रो छ। जसले जे भने पनि केही भन्दिनन्, बरु रोएरै जित्छिन्।
हो मनु भाउजू, सीता बुहारी पाउनुमा हाम्रो ठुलो भाग्य हो, तर के गर्नु, हाम्रा घरकाले हिरा नचिनेपछि। आज त्यो सीता बुहारीले पल पल मरेर हिँड्न परेको छ। हुँदा हुँदा त्यो सक्कली सुन बुहारीलाई मैले गायब पारेको हो भन भनेर भन्न लगाएको छ। बिचरी ती बुहारीले किन त्यस्तो गर्थिन् होला र? हजुरहरूलाई के लाग्छ भाउजू? सीताले सक्कली सुन माइतीमा लगेर राखेकै होली र?
सीताले त्यस्तो गर्न सक्दिन बाबु, यो सब धम्कीको खेल हो। यदि सीताको माइतीले थाहा मात्र पायो भने तपाईँको घरमा जे पनि हुन सक्छ। बेलैमा विचार गर्नुहोस् है बाबु।
मैले सक्दो कोसिस गरेको छु, खोइ बुहारी पनि मेरै गल्ती हो भनेर जित्छिन्। हिजो नातिनीले सत्य कुरा बोल्दा बुहारीले झन्नै पिटिनन्, किन बोलिस् भनेर। म त छक्क पर्छु, खै के भएको हो हाम्रो घरमा?
मैले केटाहरू लगाइसकेँ कुमार। अस्ति उनीहरूले बाटोमा एकजना सुतिरहेको भेटेको थियो अरे, मैले पठाएको फोटो हेरेर त्यही मान्छेमाथि शङ्का गरेको छ।
हुन पनि सक्छ, सुक्को पैसा नपुगी गएको छ, होटलमा बस्नु त पैसा पनि हुनु पर्यो। तेरो केटाहरूलाई भनेर आज भोलि ठिक पार्नु भन्, नत्र त्यो फर्केर आउन सक्छ।
अब तैँले कुनै चिन्ता लिनु पर्दैन, मेरो केटाहरूले खोज्न थालिसकेको छ। बरु यताको खेल पो कसरी सुरु गर्ने कुमार?
खेल त सुरु भइसक्यो परवीन, अब सीताले माइतबाट सुन ल्याउनु मात्रै बाँकी छ, त्यसपछि त हामी मालामाल हुन्छौँ।
यदि सीताले सुन निकाल्न ढिलाइ गरेको हो भने रामको छोरीलाई अपहरण गरिदिउँ न, हुन्न र?
तेरो कुरा पनि ठिकै हो, तर अहिले बच्चीपट्टि नजाउँ हामी। आज आमाले पनि तँलाई भेट्छु भन्नुभएको छ, त्यसपछि सोचौँला, हुन्न?
ठिकै छ, तर हाम्रो खेल बाहिर हल्ला हुनु भएन, नत्र घरमा बास उठाउँछ मेरो।
त्यो त कुनै पिर नगर, हामी सबैको इज्जतको कुरा छ, कहाँ बाहिर हल्ला गर्नु मिल्छ त। ल अब भरे आमासँगै आउँछु, त्यसपछि फाइनल सल्लाह गरौँला। अहिले म गएँ।
ल ल, अलि वातावरण मिलाएर आइजाऊ, नत्र बर्बाद हुन्छ।
सीता, हिजो तेरो कुरा पनि सुनि, आज तेरो ससुराको कुरा पनि सुनि। तँ भन्छेस् सक्कली सुन मैले माइतमा लगेर राखेको हो भनेर, ससुरा भन्नुहुन्छ मेरो बुहारीले त्यस्तो गर्न सक्दिनन् भनेर। अब तँ आफै भन्, हामी गाउँ समाजले कसको कुरा सुन्ने, तेरो या भरत बाबुको?
ठुलो मम्मी, मैले मेरै कुरा सुन्नुपर्छ भन्दिनँ।
किनकि यो गाउँमा मेरो ससुराबा भन्दा पहिला म आएकी होइन। फेरि यो गाउँको मान्छेहरूले काजीको भन्दा धेरै हाम्रो ससुर बुवाको विश्वास गर्नुहुन्छ र मलाई थाहा छ ससुर बुवाले मलाई धेरै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तो गरेर राख्नुभएको छ। भए पनि मैले गरेको गल्तीलाई गल्ती गरेको हुँ भन्न पाउँदिनँ र। त्यसैले म हजुरहरूलाई दुई हात जोडेर बिन्ती गर्छु, मेरो पक्षमा लागेर मेरो ससुराको इज्जत नगुमाइदिनुहोस्। आफ्नो बाबा आमा कसलाई पो धेर भएको हुन्छ र? तर नारी भएर जन्मेपछि बाबा आमाको काख रित्तो पारेर पराई घर जानु कर्तव्य हो। र ससुरा अनि श्रीमान मलाई माया गर्ने पाएको छु, म त्यसैमा खुसी छु ठुलो मम्मी। सासू नन्द देवरले माया गरेनन् भनेर मलाई कुनै गुनासो छैन। बस मेरो भनाइ यति हो, मेरो ससुराको शिर झुक्न नपरोस्।
हामीले तेरो ससुराको इज्जत गुमाउन खोजेको होइन सीता, र तँलाई पनि नराम्रो पार्न खोजेको होइन। भोलि समाज जम्मा पारेपछि हामी बिचमा बसेर बोल्नै पर्छ। हामीलाई थाहा छ तेरो सासू नन्द देवरले तँलाई हेला गर्छन् भनेर। अहिले त्यो विषय भएन, कुरा हो सुनको। तँ पनि पराई घरमा आँखी बुहारी होस्, हामीलाई थाहा छ तँ त्यस्तो गर्न सक्दिनस्। अनि ससुरा त झन् सबैको इज्जतिलो मान्छे हुनुहुन्छ, त्यही भएर तँलाई सोधेकी हुँ। तँ भन्छेस् हाम्रो ससुराको इज्जत नगुमाइदिनुहोस् भनेर। हाम्रो विचार हो सीता जस्ती बुहारीको समाजमा नराम्रो नपारौँ भन्ने। अब हामीले के गर्ने?
ठुलो मम्मी, मलाई समाजले नराम्रो पारेर केही फरक पर्दैन, म सहेर हिँड्न सक्छु, बाँकी हजुरहरूको विचार। हिँड छोरी जाउँ।
यो सीताले पनि हामीलाई साह्रै दोधारमा पार्ने भई। यो सब काम यसकै सासू र नन्दको हो।
ए भनेपछि मेरी छोरीको बिहे गर्न खुब लागि पर्नु भएको छ होइन त? हेर्नुहोस् काजीबा, हामीले तपाईँलाई यो गाउँको ठुलो व्यक्ति भनेर सम्मान गर्छौँ, तर यस्तो काम गर्दा काजीको कहाँ हटाएर गाली गर्न नपरोस्।
होइन ए भरत, तेरो श्रीमतीले त मलाई साह्रै गरी भनी त। घरमा सल्लाह भएको थिएन कि क्या हो?
ए, यसको मुख्य पात्र त बाबा पो हो। होइन है बाबा, तपाईँको लागि म यति धेरै किन भएको भन्नुहोस् त?
हेर छोरी, तँलाई मैले धेरै भो भन्न खोजेको होइन। उमेर पुगेको छोरीको बिहा दान गरिदिनु बाबा आमाको कर्तव्य हो। त्यसैले काजी बालाई राम्रो केटा हेर्न लगाएको हुँ।
तपाईँले मलाई एउटा कुरा भन्नुहोस् त बाबा, केटाले केटी माग्न आउने हो कि केटीको बाबाआमाले केटा खोज्न मान्छे खटाउने हो? म यहीँ कन्फ्युज भएँ।
हेर कुमार, तँ धेरै डन बन्न नखोज। बाबासँग त्यसरी बोल्न तँलाई कसले सिकाए? आखिर तेरै दिदीको भलाइको लागि भन्नुभएको हो। फेरि केटा पनि इमान्दार पाएको छु, त्योभन्दा के चाहियो?
होइन है काजीबा, तपाईँको के बिगार्यो मेरो छोराले? किन यसरी डन भन्नुहुन्छ भन्नुहोस् त? हामीले राम्रो मुखले सम्झाउँदा लाग्दैन भने लिएर आउनुहोस् केटा। यदि हामीले भनेको जस्तो केटा भएन भने तपाईँको टाउको काटेर यही आँगनमा गाडिन भने मेरो नाम पनि सन्ध्या होइन, मेरो नाम पनि सन्ध्या होइन, मेरो नाम पनि सन्ध्या होइन, बुझ्नुभयो?
होइन के बोलेको बुढी, काजी जस्तो मान्छेलाई यसरी बोल्नुहुन्न, अलि सम्मान गरेर बोल्न आउँदैन?
काजी भनेर सम्मान गर्नुपर्ने ठाउँमा हामीले खुट्टा पनि ठोकेका छौँ, तर नचाहिने कुरामा अघि बढ्छ भने लात्ती पनि हान्नुपर्छ।
काजी बा, आमाको कुरा सुन्नुभयो होइन? जानुस् केटा लिएर आउनुहोस्, मलाई सलमान खान जस्तो हिरो चाहिँदैन, तर सुखले पाल्ने हुनु पर्यो, बाँकी आफै बुझ्नुहोस्।
ल ल ठिक छ, तिमीहरूको कुरामा सहमत छु म। तर त्योभन्दा पहिले तिमीहरूले सीतालाई कतिको सुखमा राखेका छौ, जवाफ देऊ मलाई। छ तिमीहरूसँग जवाफ? मलाई धेरै बोल्न बाध्य नगराऊ तिमीहरूले। धेरै ऋण खाएर मलाई नै नराम्रो गर्न खोज्छौ।
काजी बा, म हजुरसँग पछि भेट्छु, अहिले जानुस्। यस्तासँग के झगडा गर्नुहुन्छ?
पछि किन, अहिले नै छिनोफानो गर्नुहोस्। मेरो कुरामा सहमत हुनुहुन्छ? हो, हामीले सीतालाई हेला गर्यौँ, माया गरेर राख्नलाई त टन्न दाइजो लिएर पनि आउनु पर्यो नि, होइन र?
अनि तैँले चाहिँ छोरीलाई दाइजो कहाँबाट ल्याएर दिन्छस् भन त? कतैबाट एक रुपियाँ आम्दानी आउने बाटो छैन, भएको घर जग्गा सबै बैङ्कमा छ। के तेरो दाँत फुकालेर बेचेर दिन्छस् दाइजो?
अनि मैले छोरीलाई अहिले नै बिहे गरिदिन्छु भनेको छु र तपाईँले के सोचेर केटा खोज्न लाउनु भयो त?
ठिक छ, अहिले म जान्छु र कसैको छोरीलाई केटा खोज्नु पनि छैन। एउटा कुरा कान खोलेर सुन तिमीहरूले, यो महिनाभित्र मेरो ऋण तिरिसकेन भने मैले जानेको छु तिमीहरूलाई।
अब थाहा हुन्छ काजी जस्तो मान्छेलाई गाली गर्नुको नतिजा। रिसाएर जानुभयो, देख्यौ होला नि तिमीहरूले।
जो रिसाउँछ उसैको मुख अँध्यारो हुन्छ नि, त्यो पनि तपाईँकै कारणले हो क्या रे?
त्यही त भनेको, यदि दिदीको साँच्चीकै बिहे गरिदिने हो भने सीता भाउजूलाई सक्कली सुन माइतबाट लिएर आइज भनिदिनु भाउ, अरू कुरा हामीलाई थाहा छैन।
कुमारको कुरा सुन्नुभयो होला नि, अब हेर्दै जानु म के के गर्छु। हिँड छोरी, जामभित्र। होइन, के टोलाएर बसिराखी? तेरो अरू केही काम छैन कि क्या हो?
काम भन्दा पनि मलाई रामको साह्रै पिर लाग्न थाल्यो आमा। केही खबर आएको छैन, कहाँ हुनुहुन्छ होला?
सहर जस्तो ठाउँमा गएको मान्छेको यत्रो खाना पिर गरे कि दिनकै खसीको मासु र भात खाएर बसेको होला। यसलाई खुब पिर परेको छ, नहुने यसको स्वाङ।
अनि अर्को कुरा, मैले तपाईँलाई के भनेको थिएँ भाउजू, बिर्सिनु भयो क्या हो?
के भन्नुभएको थियो र बाबु? मैले त बिर्सेछु कि क्या हो।
अस्ति त्यो सुन लगाउनु भनेको हो कि होइन? किन नलगाउनु भएको? कि हामीलाई नपत्याउनु भएको हो र?
ए, त्यो सुनको भन्नुभएको? मलाई लगाउन अल्छी लागेर भित्र राखेको छु बाबु।
अल्छी लागेर हो कि हामीलाई नराम्रो गराउनलाई हो? खुरुक्क तोसुन झिकेर अहिले नै लगाइहाल्ने।
अब यति बेला सुन लगाएर कहाँ जानु छ र नानी? भोलि बिहान लगाउँदा हुन्न र?
धेरै जवाफ लाएर नबस, खुरुक्क सुन ल्याएर लगा, त्यो पनि हाम्रै अगाडि। उठिहाल।
हुन्छ आमा, म अहिले लिएर लगाइहाल्छु।
अनि कहिले जान्छेस् तेरो माइत सक्कली सुन लिन? कि उतैबाट लिएर आइदिन्छन् माइतीले सुन?
राम आएपछि सँगै जान्छु आमा। त्यत्रो सुन हराउला कि फेरि?
किन पर्खिनु पर्यो दाइलाई? म जाउँला नि तपाईँलाई साथी, खुर्क भोलि नै हिँड्नुहोस् सुन लिनलाई।
यस्तो कुरामा रामलाई सल्लाह नगरी काहीँ पनि जाँदिनँ म।
जब राम आउनुहुन्छ सल्लाह गरेर तपाईँ नै गए पनि जाउला न बाबु।
यस्तो भन्दा भन्दै सुन पचाउने बाना होला होइन? फेरि सुन गाले चाहिँ मान्छेलाई पनि आगोमा हालेर गाल्न नपरोस्।
मैले बहाना बनाएको होइन नानी, राम आउन दिनुहोस् अनि सबैजनासँग सल्लाह गरेर गइहाल्छु नि।
यदि त्यो सुन अलिकति पनि तलमाथि भएको रहेछ भने याद राख।
हस् आमा, जस्ताको तस्तै लिएर आउनेछु, ढुक्क हुनुहोस् हजुरहरू।
तपाईँसँग खासै बोल्न त मन छैन काकी, त्यही पनि कुमार मेरो साथी भएर बोलिरहेको छु। भन्नुहोस् किन बोलाउनु भयो मलाई?
त्यस्तो केही होइन सानो काजी, काजी पनि के भन्नु र, हाम्रो छुट्टै प्लान छ होइन त कुमार? कुरा यस्तो हो परवीन, मेरो बुहारीले सक्कली सुन निकाल्न धेरै गाह्रो मानेकी छे। फेरि त्यो सुन अहिलेको हिसाबमा 4-5 लाख जतिको छ। त्यो सुन हाम्रो हातमा पर्यो भने हामी मालामाल हुन्छौँ। त्यसैले केही प्लान गरौँ भनेर भेट्न बोलाएको।
त्यसको लागि त कुमारले भनिसक्यो काकी, मैले पनि केटाहरू लगाइसकेँ रामको खुट्टा भाँच्दे भनेर, रामको खुट्टा भाँच्दे भनेर।
आबुई, अनि रामको खुट्टा किन बाँच्नु? राम पनि मेरै छोरा त हो नि।
तपाईँकै छोरा हो भनिराख्नु पर्दैन कि आमा, जब खुट्टा भाँच्दा यहाँ मर्छ र 2-4 महिना थला पर्छ फेरि निको भइहाल्छन्। त्यति नगरी त हाम्रो प्लान चौपट भइहाल्छ नि। के थाहा राम फर्केर आइपो हाल्छ कि, त्यही भएर त्यस्तो गर्न लगाएको नि।
हो काकी, यति नगरे त हाम्रो काम बन्नै सक्दैन नि, कि यत्तिकै छाड्नु पर्यो? भन्नुहोस् के गर्नुहुन्छ?
अब यता लाखौँको कुरा छ, उता जेठो छोरा, ठिकै छ। अब पैसा नै ठुलो, तर रामलाई मार्न चाहिँ पाउँदैन है तिमीहरूले। घाइतेसम्म ठिकै छ। यदि रामलाई तलमाथि भयो भने हामी सबै जेल जानुपर्छ। त्यति मात्रै नभएर ऋण पनि तिर्न सकिँदैन, काजीको ऋण पनि तिर्नु पर्यो। कि कसो परवीन?
तपाईँको छोरा मर्दैन, ढुक्क हुनुहोस्, तर काम पुरा भएपछि 50-50 हुनुपर्छ, नत्र म कसैलाई छोड्दिनँ।
तँ त्यसको कुनै पिर नगर, काम पुरा भएर पैसा हाम्रो हातमा आएपछि भाग लगाउने जिम्मा तँलाई दिउला, त्योभन्दा अरू के चाहियो?
भाग जसले लगाए पनि भने जति हुनु पर्यो, मेरो भनाइ त्यति हो।
यो सन्ध्याले बोलेपछि तलमाथि हुँदैन के परवीन, विश्वास गर्न।
बुहारी, म तिमीलाई आज अन्तिम पटक सोध्दैछु, साँचो कुरा के हो भन्नै पर्छ तिमीले।
हुन्छ बुवा, म साँचो कुरा नै भन्नेछु, सोध्नुहोस् न।
तिमीले अस्तिदेखि सक्कली सुन मैले माइतमा लगेर राखेको छु भनेर जितिराखेकी छेउ, तर मलाई विश्वासै लागेको छैन। भन, खास कुरा के हो?
हो बुवा, मैले सक्कले सुन माइतमै लगेर राखेको हो, किन विश्वास गर्नुहुन्न हजुरले?
अझै पनि सोध्दैछु म तिमीलाई, के सक्कली सुन माइतमा लगेर राखेकै हो त?
बुवा, म केटाकेटी हो र झुटो बोल्नलाई? तपाईँहरू ढुक्क हुनुहोस्, सक्कली सुन माइतमै छ।
त्यसो भए किन माइतमा लगेर राख्यौ त्यो सुन? कसलाई सोधेर राख्यौ? खुरुक्क अहिले नै माइत जाऊ अनि सक्कली सुन लिएर आऊ। मैले तिमीलाई निर्दोष सोचेर छोरीको ठाउँमा बुहारीलाई राखेर माया गरेको थिएँ, तर तिमी दोषी मात्र होइन, महाचण्डाली पो रहेछौ होइन? गएर लिएर आऊ सक्कली सुन, अरू मलाई केही पनि थाहा छैन।
हामीले भनेको कुरामा विश्वास नगर्नु भएको होइन, आज त छर्लङ्ग भयो होला नि। अब के गर्नुहुन्छ? अगरबत्ती बालेर पूजा गर्नुहुन्छ कि समाज जम्मा पार्नुहुन्छ?
हामीले भनेको कुरा बाबाले मान्नु भएको भए यो झमेला अस्ति नै सकिन्थ्यो। हामीले यति मात्रै बुझ्नुपर्छ, जब सुनको बारेमा झगडा हुन लाग्यो तब राम फुत्त निस्किएर सहरतिर गयो। किन थाहा छ तपाईँहरूलाई? किनकि अब यथार्थ कुरा बाहिर निस्किन लाग्यो, अब लाज हुन्छ भनेर शिर लुकाउन सहरतिर भागेको त्यो राम।
बाबाले कहाँ हिँडिस् भनेर सोध्नु भएको होइन? बहानाको आँसु खसालेको देख्नु भएको थियो होला त। कि त्यो सुन जस्ताको जस्तै लिएर आउनु पर्यो, नत्र भने कुमारलाई मलाई पनि त्यत्तिकै सुन बनाएर दिनु पर्यो, अनि मात्र हामी चुप बस्छौँ। नत्र भने ज्यान जाला, तर झगडा गर्न छोड्दिनँ भनिदिएको छु है बाबा।
हजुरहरूले यतिन्जेलसम्म त पर्खिनुभयो, अब केही हप्ता पर्खिनुहोस् न, राम आउनुहुन्छ अनि सबैजना सँगै बसेर सल्लाह गरेर सुन लिन जाउँला, हुन्न र बुवा?
के को हुन्न र बुवा भनेर चेपारो घसिराखी अब आफैले पोल खोलेपछि अरू बहाना चल्दैन। खुरुक्क जा, सक्कली सुन लिएर आइजा। अनि अर्को कुरा, सुन लिएर आउँदा बजारमा सुन चेक गरेर बिल सहित लिएर आउनुपर्छ। के थाहा तेरो माइतीले नक्कली राखेर सक्कली बेचेर खाइदिएको पनि हुन सक्छ। त्यही भएर एक एक गरी चेक गराएर लिएर आइजा।
राम जबसम्म आउनुहुन्न तबसम्म म यो गाउँबाट एक पाइला पनि कतै सार्दिनँ। बरु मलाई मारे मार्नुहोस्, मर्न तयार छु।
मलाई केटाकेटी जस्तो खेलाउन नखोजो बुहारी, फेरि मेरो रिस थाहा होला क्यारे। त्यसैले तिमी खुरुक्क आजै माइत जाऊ अनि सुन लिएर आऊ, अरू कुरा मलाई थाहा छैन।
बुवा, यदि मैले सुन लिएर आउँदा बाटोमा लुटपाट भयो, खसेर हरायो भने यसको जिम्मा कसले लिन्छ?
जब 2-3 तोला सुन होसियार गरेर ल्याउन सक्दिनौ? ठिक छ, म मान्छे पठाइदिन्छु। कतिजना चाहियो, एकजना कि दुईजना? कुमार भगती लिएर जाऊ। यत्रो मान्छे पठाउँदा पनि हरायो, चोरी डकैती भयो भने यसको जिम्मा म लिउँला। अब त चित्त बुझ्यो?
मैले हिजो नै भनेको साथी म गइदिउँला भनेर, भाउजूले नै नमान्नु भएको हो। होइन है भाउजू, के झोक्राइरहनु भएको? बाबाले भनेको कुरा सुन्नुभयो क्यारे? के छ विचार?
म सोचेर भरे खबर गर्छु हजुरहरूलाई के गर्ने भनेर।
ठिक छ, म तिम्रो समयलाई पर्खिनेछु।
तैँले आज बेलुकासम्म सक्कली सुन लिएर आउँछु भनेर बाचा गरिनस् भने अस्तिको कुरा याद होला के रे?
हाम्रो भन्नु यति हो, भरे 5 बजेभित्र हामीलाई जवाब चाहियो, बाँकी तपाईँको विचार।
खुब हाम्रो बाबाले साथ दिनुहुन्छ भनेर हामीलाई नगर्ने कि होइन? अब त बुझिछ होला नि हाम्रो सबै कुरा। हिँड्न आमा, भित्र जाऊँ, मिठा मिठा परिकार बनाएर खानुपर्छ। हिँड भाइ।
भरत काकाले स्कुलमा जागिर बुझिदिन्छु भनेर मुखले मात्र ठिक्क पार्नुभयो। बरु म सक्दिनँ भन्नुभएको भए हुन्थ्यो नि, काजीबालाई बुझ्न लगाउँथे, म आफै गएर बुझ्थेँ। झुट किन बोल्नु परेको होला यस्तो उमेरको मान्छेले पनि।
तँलाई भन्न पो सजिलो छ, उनीहरूको घरमा के बितिरहेको छ बुझ्नु छैन, त्यसै गाली गर्छे। सीताले सक्कली सुन माइतमा लगेर राखी भनेर घरमा दिनरातै झगडा भइरहेको छ। तँलाई जागिर बुझ्दिनलाई फुर्सद हुन पर्दैन, कस्तो कुरा गर्छे भने।
खोइ ठुली आमा, त ढुक्क भएर बस, मैले बोलेपछि काम पक्का हुन्छ भन्नुभएको हो। सीता भाउजूले सुन गायब पारेको भन्ने हल्ला त 2-3 हप्ता भइसक्यो नि, अझै कुरा मिलेको छैन र?
कहाँ मिल्नु, सीताले सक्कली सुन लुकाएको भए पो मिल्नु, हुँदै नभएको कुराको झगडा हो, कसरी मिल्छ? उता हेर त, भरत बाबु आउँदै हुनुहुन्छ, सोधिहालौँ न के हुँदैछ भनेर।
भयो ठुली आमा, नबोलाउनु, फेरि रिसाउनु होला।
किन रिसाउनु र, हामीले के गर्दा छौँ र? कता हिँड्नु भएको बाबु कसेर?
के गर्नु भाउजू, काल आए त मर्नु हुन्थ्यो, तर कालै आउँदैन। यसो पल्लो गाउँतिर हिँडेको भाउजू। अनि किन यता आएर बस्नु भएको त भाउजू?
म पनि मासतिर हिँडेकी थिएँ, रिताले एकछिन यता गफ गरेर बसौँ न ठुली आमा भनेकोले बसेकी। अनि के हुँदैछ त तपाईँको घरतिरको झगडा मिल्यो त बाबु?
खोइ भाउजू, यो झगडा मिल्नलाई हाम्रो घरको एकजना मर्नै पर्छ होला। आज त मैले पनि बुहारीलाई पुग्ने गरी गाली गरेर हिँडेको भाउजू। कति माया गर्नु, म उसकै पक्षमा उभिएर बोल्न खोज्छु, बुहारी खालि आफूलाई दोषी बनाउन खोज्छ। त्यही भएर आज त सक्कली सुन लिएर आऊ भनेर गाली गरिदिएको छु। रिता, तेरो लागि जागिर बुझ्दिन पनि भ्याएको छैन, नरिसा है छोरी।
म किन रिसाउनु र काका? सीता भाउजूले सुन गायब पारेकै हो भने त समाज राख्नु न, समाजले सजाय दिइहाल्छ नि, होइन र काका?
रिताले भनेको कुरा पनि ठिकै हो बाबु। हिजो मैले सीतासँग एक एक गरी जवाफ मागेको थिएँ, तर उनले भावुक हुँदै भनिन्, मलाई समाजदेखि कुनै डर छैन, तर मेरो ससुराको शिर झुक्न नपरोस्। मैले कर्म दिने ससुरो पाएर जन्म दिने बाबा बिर्सी भनेर गुनासो गर्दै थिइन्। अब समाज जम्मा पारेर झगडा छिनोफानो गर्न लगाउनु न त बाबु, किन झगडा लम्बाउनुहुन्छ?
खै भाउजू, के गर्ने के गर्ने, म त पागल जस्तै हुन लागेको छु। हस् भाउजू, म पल्लो गाउँतिर पुगेर आउँछु है।
हस् बाबु, धेरै पिर नमान्नुहोस्, छिट्टै समाज राख्नुहोस्, सबै ठिक भइहाल्छ।
अब त्यसै गर्नु पर्ला भाउजू।
खुरुक्क समाज जम्मा पारे त यथार्थ के हो छुटिहाल्थ्यो नि, होइन र ठुली आमा?
होइन ए भाइ, तिमीलाई भाँडा माझ्न राखेको कि टोलाएर बस्न राखेको? हँ,
के गर्नु साउनी, कहिले नगरेको काम गर्दा आमाको साह्रै याद आउँदो रहेछ। मैले घरमा भाँडा माझ्न खोज्दा आमाले सम्झाउनुहुन्थ्यो चिसो लाग्छ भनेर। आज आएर बल्ल थाहा भयो आमाको माया के हो भनेर।
तँलाई काम गर्न मन छ भने खुरुक्क इमान्दार भएर काम गर, नत्र भने निस्केर जा। तँ जस्तो काम गर्ने कति आउँछन् कति आउँछन्, बुझिस्?
होइन होइन साउनी, म इमान्दार भएर काम गर्छु, हजुर ढुक्क हुनुहोस्।
छिटो यो भाँडा माझेर ग्राहकले खाने टेबलहरू सबै सफा गर।
हस् साउनी, सबै भाँडा माझिसकेर अनि टेबल सफा गर्छु।
ठुलो मम्मी नमस्ते।
नमस्ते नमस्ते। कता हिँडेकी सीता डोको बोकेर?
यसो लैनो गाईलाई खेततिर हरियो घाँस पाइन्छ कि भनेर हिँडेकी। अनि रिता नानी, तपाईँलाई त धेरै दिनपछि पो देखेँ त, कता जानुभएको थियो र?
म त मावल गएको थिएँ भाउजू। अनि सन्चै हुनुहुन्छ तपाईँ?
म पनि ठिकै छु भन्नु पर्ला। अनि ठुलो मम्मी, रिता नानीलाई लिएर कता जान लाग्नु भएको हो र?
ऊ मासतिर जानु पर्यो भनेर हिँडेकी सीता। अनि तिमीहरूको के हो, सधैँभरि झगडा मात्र गरिरहने हो त? अहिलेसम्म यस्तो झमेला त कसैको पनि देखेको थिइनँ हो मैले।
यस्तो कुरा सधैँ कहाँ देख्न पाइन्छ र ठुलो मम्मी, होइन र?
तेरो हाँसो बन्द गर सीता, यो गाउँ हाम्रो पनि हो, अनि हामी पनि तिमीहरूको आफन्त र छिमेकी पनि हौँ। आज तिमीहरूको घरको झगडाले गर्दा भोलि हाम्रो घर पनि झगडा नहोला भन्न सकिँदैन। यथार्थ के हो त्यो बाहिर निकाल्न पर्यो नि, होइन र? ससुराले मेरो बुहारी भनेको छ, बुहारीले मेरो ससुरो भनेको छ, अनि हामीले के बुझ्ने? मानौ तिमीहरूको बाउ छोरीको जस्तै सम्बन्ध छ, एकअर्कालाई साथ पनि दिएका छौ, तर सधैँ यस्तो भनेर मात्र हुन्छ? यदि तिमीले सुन लुकाएको भएदेखि अब निकाल्न पर्यो, समाजको अगाडि पनि देखाउन सक्न पर्यो, बुझ्यौ कुरा?
हो सीता भाउजू, नाता सम्बन्ध आफ्नो ठाउँमा छ र गाउँ समाज अर्को ठाउँमा छ। यति बेला हामी तपाईँको आफन्त होइन, समाज बन्नुपर्ने बाध्यता परेको छ, बुझ्नुभयो?
मैले खोजेको पनि यही हो नानी, मलाई आफन्त बनेर होइन, एउटा बलियो समाज बनेर हेर्नुहोस्। यदि म गलत भए मलाई सजाय पनि दिलाइयोस्, यति हो मेरो भनाइ।
यदि तैँले गल्ती नै गरेको भए खुरुक्क आफ्नो गल्ती स्वीकारेर सक्कली सुन लिएर आइज न त, समाजै राख्नु पर्दैन नि।
मैले आफ्नो गल्ती नस्वीकारेकी होइन ठुलो मम्मी, बार बार मेरो गल्ती भयो भनेर हात जोडेकी छु। कुरा आयो सक्कली सुनको, सुन लिएर आउनुभन्दा पहिले रामसँग सल्लाह गर्नु पर्यो नि। समाज बसे पनि मैले मेरो लोग्नेसँग सल्लाह गर्नु पर्यो नि, होइन र ठुलो मम्मी?
ल ल, को कोसँग सल्लाह गर्न पर्ने हो गर, हामी गयौँ। आइज रिता।
काजीबा, हिजो मेरो बुढीले हजुरलाई जे भनी त्यसको लागि म हजुरसँग दुई हात जोडेर माफी माग्छु। के गर्नु, जति सम्झाए पनि मान्दिनँ। रिसाएपछि के बोल्छे ऊ आफैलाई थाहा हुँदैन। त्यसैले एकचोटिलाई माफी दिनुहोस् है काजीबा।
गल्ती सन्ध्या काकीले गर्नुभएको होइन भरत काका, हजुरकी बुहारी सीताले गरेकी हो। यदि सीताले यस्तो घटना नघटाएको भए आज यस्तो हुने नै थिएन। यो गाउँका गरिब निमुखाहरूलाई राम्रोसँग थाहा छ हामी काजी खानदान हो भनेर, तर पनि काजीको सम्मान नगरेको जस्तो लाग्दैछ मलाई। बुवा हजुर, हजुरलाई के कस्तो लाग्छ भनिबक्स्यो त?
तैँले ठिक भनिस् छोरा, मेरै हात धोएको पानी खाएर यी गरिब जनताले अहिले मलाई नै गर्न छोडिसके। एउटा कुरा राम्रोसँग सुन भरत, तेरो श्रीमतीले गाली गरी भनेर म चित्त दुखाउँदिनँ। र तैँले काजीको सम्मान गरेर छोरीको लागि केटा खोज्न लगाइस्, अनि मैले पनि तेरो कुरा काट्न नसकेर केटा नि हेरिदिएको थिएँ। तर मैले दुःख गरिदिएको ठाउँमा धन्यवाद दिनु त कता हो कता, आमा छोरा छोरी मिलेर खाउला झैँ गरेर उफ्रे त। के तिमीहरूलाई मैले हेरेको छैन र? रामको बिहे गर्ने बेलामा घर जग्गा ब्याङ्कमा राखेर पैसा निकालिस्, नपुगेर मसँग मागिस्, मैले हालिदिएँ। फेरि कुमार विदेश जान्छु भन्यो, मैले 2 लाख रुपियाँ पनि हालिदिएँ। अनि तिमीहरूबाट मैले पाउने यस्तै घृणा हो। हिजोको कुराले मेरो साह्रै चित्त दुखेको छ भरत।
त्यही भएर त मैले हजुरसँग माफी मागिरहेको छु नि काजीबा। यति बेला कान्छो छोरा छोरी श्रीमती सबै एकतर्फी लागेर मलाई पेलिरहेको छन्। हेर्नुहोस् काजीबा, म त सत्यको पक्षमा लड्ने मान्छे हुँ। म गरिब छु थाहा छ मलाई, बरु रगत बगाउन तयार छु तर पाप भोग्न सक्दिनँ। सबैले नाना थरी भनेर राम पनि सहरतिर लाग्यो। काम पायो कि पाएन अहिलेसम्म खबर आएको छैन। यता तीनजना भएर बुहारीलाई देख्ने बित्तिकै खाउला चाहिँ गर्छन्। अब हजुर आफै भन्नुहोस् काजीबा, मैले कसो कुरा सुन्दा मलाई खुसी मिल्ला?
बाटो सिधा छ नि काका, आफ्नो जीवन सङ्गिनी अनि रगत बाँडेका सन्तानको पक्षमा लाग्नुहोस्। बुहारी भनेका दुई दिनका पाहुना हुन् काका, उनीहरूले चाह्यो भने तपाईँको घर अहिले नै लत्याएर हिँड्न पनि सक्छिन्। राम सहर जानुमा अरू कसैको दोष छैन भरत काका, तपाईँकै बुहारी सीताको ठुलो खेल हो। यति भनेपछि बुझ्नुभयो होला नि, बाँकी कुरा समय मिलाएर भनौँ। हिँड्नुहोस् बाबा। आज
ए साउनी,
हजुर।
एउटा बियर पठाइदिनुहोस् न।
हस्। ए भाइ,
हजुर साउनी।
यो बियर लगेर त्यहाँ कस्टमरलाई देऊ त।
हस् साउनी,
खसालेर फुटाउला फेरि विचार गर।
हस् साउनी।
ए साउनी, कस्तो मान्छे राख्नु भएको, एउटा बियरको बोतलै बोकेर हिँड्न नसक्ने। हेर्नुहोस् त बियर फुटेको, तपाईँलाई 400 घाटा लागेन साउनी।
ओइ कुकुर, तँलाई मैले अघि नै भनेको होइन त्यो बियर फुट्छ भनेर, तेरो ध्यान कहाँ थियो? हँ,
साउनी, मैले जानी जानी खसाएर फुटाएको होइन, हिँड्दाखेरि चिप्लेर हो, माफ गर्नुहोस्, बरु मेरो तलबबाट कटाउनुहोस्।
तैँले काम गर्न थालेको एक दिन भएको छैन, आज बियर फुटाइस्, भोलि योभन्दा महँगो सामान फुटाउलास्, अनि पैसा चाहिँ तेरो बाउ ल्याएर तिर्छ।
त्यस्तो नभन्नुहोस् साउनी, आज मात्र यस्तो भएको, भोलिबाट यस्तो गल्ती हुने छैन। बरु मेरो तलबबाट 1000 काट्नुहोस्, हुन्न र साउनी?
तँ जस्तो आवारालाई मैले काममा राखेर मलाई फाइदा होइन उल्टो घाटा हुने रहेछ। तँ अब यहाँबाट खुरुक्क गइहाल, तँ जस्तो कामदार मलाई राख्नु छैन।
त्यस्तो नभन्नु साउनी, यहाँबाट निस्केर म कहाँ जानु, कतै केही थाहा छैन। बिन्ती छ, मलाई कामबाट ननिकाल्नुहोस्।
तँ जहाँसुकै जा, मलाई के मतलब, तेरो ठेक्का लिएछु मैले। खुरुक्क निक्लिहाल त मेरो होटलबाट, तेरो झोला कहाँ छ लिएर गइहाल।
त्यसो नभन्नुहोस् साउनी, हजुर त मेरो लागि भगवान् हुनुहुन्छ। कसैले काम नदिँदा हजुरले काम दिएर गुण लाउनु भएको छ, त्यो गुण तिर्नु बाँकी नै छ।
गुण त तिरिसकिस् त बियर फुटाएर, अब मलाई तेरो कुरा सुन्नु छैन। खुरुक्क मेरो होटलबाट निस्केर जान्छस् कि केटाहरू बोलाउँ?
साउनी, त्यसो नभन्नुहोस्, मलाई एकचोटि काम गर्ने मौका दिनुहोस्, अबदेखि काम बिगार्दिनँ, मलाई विश्वास गर्नुहोस्।
तँलाई जिउँदो रहनु छ भने खुरुक्क निस्केर जा, नत्र केटाहरू बोलाए भने तेरो टाउको र ज्यान अलग अलग होला।
भनेपछि मलाई काम दिनुहुन्न, म निस्केर जाँदा हुन्छ साउनी?
एक दिन न दुई दिन न, खुरुक्क आफ्नो बाटो लाग।
हस् हस् साउनी, एक दिन भयो नि काम दिनुभयो, खानु दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तँलाई पनि धेरै धेरै धन्यवाद बियर फुटाएर घाटा लगाएकोमा। अब निस्केर जा।
साउनी, एकचोटि दया गर्नुहोस्, धर्म हुन्छ हजुरलाई।
घाटा खाएर पुण्य कमाउनु छैन मलाई, खुरुक्क निस्केर जा त।
मलाई कुमारको बाउदेखि डर लागिरहेको थियो, किनकि सधैँ तेरो पक्षमा बोलिरहनुहुन्थ्यो। अब त हामी मजाले खेल खेल्न सक्छौँ, तर त आत्तिनु पर्दैन सीता। तँलाई यति छिटो कहाँ मार्छौँ र? तँलाई तडपाई तडपाई मार्ने मन छ। तैँले सक्कली सुन नल्याएर के भो त? तेरो मायाको टुक्रा त छ नि। आत्तिनु पर्दैन, त्यो खेल पनि बिस्तारै खेल्ने हो। कुमार, यसकी छोरीलाई के गर्ने रे एकचोटि भन्दै भन्दै।
ऊ त्यो बाँसको टुप्पो नुन्याउने, घाँटीमा डोरीले बाँध्ने, त्यसपछि बाँसको टुप्पो फुत्त छोडिदिने। अरू त के गर्नुपर्छ र? अनि अर्को कुरा त भन्नै भुलेछु, तपाईँको श्रीमान अर्थात् हाम्रो रामदाई सहर जानुभएको, कहिले आउनुहुन्छ? ए परवीन भन्नै, हाम्रो रामदाई कहिले आउनुहुन्छ?
आउँदैन, आए पनि एउटा खुट्टा घिसार्दै घिसार्दै आउँछ। तिम्रो बुढा कस्तो अवस्थामा छ थाहा छ तिमीलाई? भोक भोकै सडकमा सुत्नु परेको छ। त्यो पनि तिम्रै कारणले। त्यसैले बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भनेको यही हो। समय आयो तर तिमीले चिन्न सकेनौ। अहिले त्यो समय हाम्रो हातमा छ, बुझ्यौ?
धेरै छक्क पर्नु पर्दैन सीता भाउजू, यो त एउटा फिल्मको ट्रेलर मात्र, पुरा फिल्म बनाउनु त बाँकी नै छ। त्यसपछि पो मजा आउँछ। तपाईँलाई थाहा छ खोलामा बगिरहेको पानीमा माछा क्या मजाले बग्छ, तर त्यो थाहा थाकेर मरेको होइन, पानीको अभावले मरेको। मैले भन्न खोजेको कथा अलि बुझ्नु भएन होला। हामीले तँलाई मार्नै पर्दैन, रामलाई मारिदिएपछि तँ आफै पागल भएर मर्छस्। कुरा बुझिस् अब?
मैले त तपाईँहरूको केही कुरा नै बुझ्न सकिनँ। म दुलो गाईलाई हरियो घाँस खोजेर आउँदै गरेको मान्छेलाई किन यसरी बाटो छेकेर धम्की दिँदै हुनुहुन्छ? अनि रामले हजुरहरूको के बिगारिदिनु भएको छ र यसरी कुटी मार्ने कुरा गर्दै हुनुहुन्छ? हजुरहरूलाई मदेखि रिसिबी हो, जे गर्नु छ मलाई नै गर्नुहोस्। तर मेरो छोरी र रामलाई केही पनि नगरिदिनुहोस्। फेरि राम त तपाईँको जेठो छोरा हो, होइन र आमा? हजुरको कोखबाट निस्किएको पहिलो सन्तानलाई किन यस्तो व्यवहार देखाउनुहुन्छ? फेरि हजुरहरूकै खुसीको लागि भनेर पैसा कमाउन सहर जानुभएको छ। सानो काजी, हजुरहरूको ऋण तिर्न भनेर सहर काम गर्न गएको मान्छेलाई यस्तो भन्नुहुन्छ र? हजुरहरूको कस्तो सोच हो? मैले त केही पनि बुझिनँ।
तैँले सबै कुरा अहिले नै बुझिस् भने खेलमा कहाँ मजा आउँछ र? हेर्दै जा अब यो सन्ध्याले के के गर्छ। ठिक छ, तँ अहिले घर जा।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी।
अब भने यो खेलमा छुट्टै मजा आउने भयो। परवीन, तेरो केटाहरूले काम गरे त?
सहरको गल्ली गल्ली खोजिरहेको छ, कतै भेटेको छैन भन्छ।
सहरको कुना काप्चामा खोज्नु मन कसरी हुन्छ? त्यसलाई गाउँमा आउनुबाट रोक्नु पर्यो, अरू कुरा मलाई थाहा छैन।
अस्ति तँ र समीर भएर मलाई खुब साइट हानेको थिइस्, त्यो कुरामा मलाई कुनै चासो भएन। तर त्यो समीर कहाँ छ फोन गरेर भन्, अरूले भन्दा त्यसले छिटो काम गर्न सक्छ होला।
भगवतीले ठिक भनी, अब म समीरलाई गएर भन्छु, उसले गाउँमा आउँदा देखेको पनि छ।
जसलाई भने पनि भन्, तर काम हुनु पर्यो। हिँड्जाउ।
हे भगवान, म कुन दिनमा भित्रिन आइपुगेछु यो घरमा। कसैको चित्त बुझाउन सक्दिनँ। सासु नन्द देवरले हेला गर्नु भए पनि ससुरा र रामले त माया गर्नुहुन्छ भनी सोच्थे, तर होइन रहेछ। पराई घर घर मात्र होइन, मान्छे अनि उनीहरूको व्यवहार पनि पराई नै हुँदो रहेछ। हुँदा हुँदा अब रामलाई पनि मार्ने सोच बनाएका रहेछन्। राम साथमा हुँदा त हामी आमा छोरीलाई पशुलाई जस्तो व्यवहार गर्नुहुन्छ। झन् राम तलमाथि केही भइहाल्नु भयो भने त हाम्रो जिन्दगी पात झरेको रुख जस्तै उजाड हुन्छ। त्यस्तो पीडा भोग्नुभन्दा त बरु पहिला नै आत्महत्या गरेर मरिदिन्छु। छोरी पनि मामा घर गएकी छे। अब मेरो अन्तिम रोजाइ भनेको यही हो।
अब त हामी मजाले खेल खेल्न सक्छौँ, तर त आत्तिनु पर्दैन सीता। तँलाई यति छिटो कहाँ मार्छौँ र? तँलाई तडपाई तडपाई मार्ने मन छ। तैँले सक्कली सुन नल्याएर के भो त? तेरो मायाको टुक्रा त छ नि। आत्तिनु पर्दैन, त्यो खेल पनि बिस्तारै खेल्ने हो। कुमार, यसकी छोरीलाई के गर्ने रे एकचोटि भन्दै भन्दै।
त्यो बाँसको टुप्पो नुन्याउने, घाँटीमा डोरीले बाँध्ने, त्यसपछि बाँसको टुप्पो फुत्त छोडिदिने। अरू त के गर्नुपर्छ र? अनि अर्को कुरा त भन्नै भुलेछु, तपाईँको श्रीमान अर्थात् हाम्रो रामदाई सहर जानुभएको, कहिले आउनुहुन्छ? ए परवीन भन्नै, हाम्रो रामदाई कहिले आउनुहुन्छ?
आउँदैन, आए पनि एउटा खुट्टा घिसार्दै घिसार्दै आउँछ।
छोरी, मलाई माफ गरिदेऊ है। आजबाट म तिमीलाई माथिबाट मात्रै देख्नेछु। मैले जिउन चाहेर पनि यो पापी समाज अनि तिम्रो हजुरआमा, फुपू, काका भएर जिउन दिएन। तिम्रो बाबाले म मरेको खबर पाउनुहुन्छ कि पाउनु हुँदैन? यदि खबर पाएर आउनुभयो भने बाबालाई सबै कुरा सुनाइदेऊ है छोरी। तिमीलाई र मलाई कति यातना दिएका छन्, त्यो बदला बाबालाई जसरी पनि लिनु भन्देऊ है। तिमी मामा घर गएर बसेकी बेलामा मैले यो संसारबाट सदाको लागि बिदा लिने निर्णय गरेँ। अब मलाई यो दुनियाँमा नखोज है, मलाई माफ गरिदेऊ है छोरी, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै सम्झेको छु है छोरी। यो समाजले भन्ला काकाको छोरीको बिचल्ली पारेर आत्महत्या गरेर मरी भनेर। मैले पनि सोच्ने गर्थेँ किन बच्चाको बिचल्ली पारेर जान्छन् भनेर, तर आफैले भोगेपछि मात्रै थाहा हुँदो रहेछ। मिठो सम्झना छ है छोरी।